ज्ञान चौधरीले गोल हान्नुपर्छ भन्थ्यो क्या दिजिमको साथीहरूले, जहिले ज्ञानले हान्नुपर्छ भन्थ्यो, कहिले हानेन। यसपालि फेरि अनिस कोच आयो, त्यो सम्भव भएछ। के के रहेछ? नम्बर अफ एथलिट कति थियो आफ्नोमा?
यसपालि चाहिँ खासै धेरै एथलिट थिएन, 9 जना थियो।
2022 to now देखिरहेको छ चेन्जेस हुन्छ नि, कन्डिसनिङ बेटर भइरहेछ, पोजिङ बेटर भइरहेछ। अनि इजी गेम चाहिँ थिएन जे गरे पनि। त्यो लुक चाहिँ अहिले यो सोमा ल्याएको लुकभन्दा मच बेटर थियो उहाँको।
हो।
अमेजिङ, तपाईँले फोटो देखाउँछु पछि।
यस लभ लाइफमा प्रब्लम भयो मेरो, होइन?
केमा?
लभ लाइफमा।
Love life?
हजुर।
हे म्यान, कति भयो एज?
अहिले त 38 हो।
मभन्दा यङ देख्नुहुन्छ।
38?
हजुर।
अनि are you married? आफ्नो स्टुडेन्ट ब्रेकअप भयो,
अब
मेन्टली डिस्ट्र्याक्ट।
दाइ आउनुभएको थियो, मेसेज गर्नुभयो मलाई, "Sorry coach, I can't do it" भनेर त्यो कम्पिटिसन अब अभियसली।
जे होस्, यो सोको लागि चाहिँ 7 विक्स चाहिँ मैले प्रेप गरेँ खास।
मैले त हामीले भन्दैन दाइ भनेको थियो सिधै, म चाहिँ के अलिक गाह्रै छ।
डाउटै थियो।
हामीले देख्दाखेरि पनि ज्ञान चाहिँ कस्तो भने सदाबहार एथलिट हुन्छ नि, आफूलाई जहिले फिट राखिराख्ने श्रेडेड एथलिट्स होइन, यो कुरा चाहिँ कसरी सम्भव छ ज्ञान? त्यो स्टेज साँच्चीकै नेचुरल स्टेज थियो यसपालि?
Natural, natural.
Coach, are you sure?
Yeah. I mean, we've used Clen, but apart from that, no anabolics, nothing to grow, nothing to त्यही मात्र हो।
Are you sure, guys?
100%.
तर पछिल्लो समय चाहिँ के भन्छ भने I'm an athlete भन्छ होइन, भन्नेले चाहिँ सबैले भन्छ। अनि स्टेज गइसकेपछि as myself I know the things होइन।
सर्जी कन्सटेन्सहरू देख्यो होला हुन्छ नि।
मैले सँगै गेम खेलेको छु।
अनि अब 2013-14मा हो त्यो देखेर ओके जिममा लाग्छु, नेचुरल हो हुन्छ नि, माई प्रोटिनको एथलिट कहाँ त्यो बेला होइन, कहाँ स्टेरोइड लिन्छ होइन, यस्तो सकिन्छ। आफूले गर्दै गएपछि पो थाहा हुन्छ कि कुन लेभलसम्म सकिन्छ भनेर। त्यहाँको इक्विपमेन्ट भनेको यस्तो राम्रो थियो, बुझाउनै गाह्रो छ। फरारी चलाए जस्तो, म्याक्लारेन चलाए जस्तो। अनि युकेमा चाहिँ मान्छेहरू एकदमै they're happy learning from people होइन। अनि सो मेरो लास्ट 4 वर्ष त्यहाँको एक्सपिरियन्समा चाहिँ मैले प्रोफेसनलहरूको वरिपरि मात्रै ट्रेन गरेँ हो, ओर एकदमै सिरियस पिपलहरूको। सो त्यहाँको कम्पेरिजनमा यहाँ आउँदा चाहिँ it feels like being back in a commercial gym, जहाँ सबै किसिमका मान्छे हुन्छन् होइन। अनि आफू चाहिँ अलिकति वियर्ड किसिमको लाग्छ, किनकि हुन्छ नि पसिना पसिना हुडी लाएर, हेडफोन्स लाएर, कहिलेकाहीँ गर्दै हुन्छ नि, हेभी वेट्स उठाएर छ। If you throw enough shit at the wall, something will stick भन्छ नि, some of it will stick भनेको गरिरहेको छ। अनि एज you know, जस्तो सुकै ट्रेनिङ गरे पनि प्रोग्रेस आउने नै हो होइन। बट त्यहाँको स्ट्यान्डर्डमा चाहिँ अहिले कम्पेयर गर्न एकदम गाह्रो छ।
दुईजनालाई स्वागत छ मेरो फिटनेसमा।
Thank you.
Thank you.
आराम हुनुहुन्छ?
आराम।
सन्चै।
मैले त कति धेरै इन्ट्रोडक्सन गरेँ, तर तपाईँहरूलाई इन्ट्रोड्युस त गराएन होइन। अनि फर्स्ट टाइम भेट्दैछौँ हामी। ज्ञान त पहिल्यै सधैँ भेटिरहेको एथलिट।
हजुर।
के छ, आराम छ ज्ञान?
एकदम आराम।
मैले त इन्ट्रोड्युस गराएँ होइन, ज्ञानले आफूलाई चाहिँ आफ्नो फ्यान फलोवर पब्लिकमा इन्ट्रोड्युस गराउनु पर्यो भने you may yourself.
अब मेरो नाम त खास सबैलाई थाहै होला, एज अ एथलिट ज्ञान चौधरी, अनि as a gym owner plus अब एउटा बिजनेसम्यान भनौँ होइन, आफूलाई यो फिटनेस इन्डस्ट्रीमा इस्टाब्लिस गरेको छु अहिलेसम्म।
Reputed athlete.
हजुर।
भर्खर रिसेन्टली हिमालयनको च्याम्पियन एथलिट होइन?
हजुर, हजुर।
कति धेरै रहेछ ज्ञानको पछाडि, सबै कुरा बुझ्नु पनि पर्छ आज, कसरी सम्भव भयो?
अब
ओके, म अनिससँग पनि, अनिसको पनि इन्ट्रोड्युस चाहिँ गराउँछु आज। कोच अनिस भनेर गराउँ कि को एथलिट अनिस भनेर गराउँ? You may yourself.
अहिले त बेटर कोच then athlete नै होला हुन्छ नि।
Better coach and athlete.
Yeah, but yeah, coach, athlete, त्यही हो।
त्यो सँगसँगै अर्को कुरा पनि भनिहाल्नु मन लाग्यो, किन भन न, यो फेस होइन, अघि नै मैले भने नि गोरे देख्ने चाहिँ ब्रिटेन भने जस्तै, त्यो चाहिँ भन न, ओरिजिनल कहाँ बस्छ?
म चाहिँ, मेरो आमा चाहिँ युक्रेनबाट हो। अनि म जन्मेको युक्रेनमा अनि नेपालमा हुर्केको 16 वर्षसम्म।
अनिस अमात्य।
अमात्य।
ड्याडको ओरिजिनल कहाँ रहेछ घर?
हिस्ट्री त लामो छ। I think हामी कुपन्डोलको अमात्य हो।
कुपन्डोलको।
I might be wrong, so. अनि हुर्किँदाखेरि हाम्रो घर चाहिँ त्रिपुरेश्वरमा थियो, अनि पछि लास्टतिर सोल्टीतिर, सोल्टी मोड।
भनेको इन हाउस काठमाडौँ भनौँ न होइन, सराउन्डिङ काठमाडौँमै मोडमै छ।
काठमाडौँमै म हुर्केको।
सो आज यो दुईजना एथलिट र कोच अनिस कोचै भनेर गफ गरौँ है आज।
हजुर हजुर।
अनि ज्ञान एथलिट।
हजुर।
रिसेन्टली म ज्ञानलाई चाहिँ अनि इन्टायर टिमलाई, अनिसलाई, ज्ञानलाई, इन्टायर यो टिम छ दिजिमको टिमलाई once again congratulation man.
Thank you.
Thank you, thank you.
ज्ञानको लामो समयको मेहनतपछि first time national champion.
Finally.
Finally he did it. He deserve it. Anis?
Good athlete भनेको उहाँ हो एक्चुली, मलाई नै मोटिभेट गर्नुहुन्छ मभन्दा त।
होइन, तर यस्तो नि यार, बिहाइन्ड the scene त फेरि एथलिट सँगसँगै कति वर्ष भयो बडी बिल्डिङमा आएको?
बडी बिल्डिङ म 2015बाट स्टार्ट गरेको।
2015।
हजुर।
सधैँ ज्ञान चौधरीले गोल हान्नुपर्छ भन्थ्यो क्या दिजिमको साथीहरूले, जहिले ज्ञानले हान्नुपर्छ भन्थ्यो, कहिले हानेन। यसपालि फेरि अनिस कोच आयो, त्यो सम्भव भएछ। के के रहेछ यो ट्रेनिङ पनि कुरा गरौँ होइन।
हजुर।
हामीले कङ्ग्रेचुलेसन त दिइसक्यो बोथ अफ you.
हजुर।
जर्नीकै कुरा गरौँ है त मिस्टर हिमालयन। पर्सनल लाइफ त फेरि गरौँला नि होइन।
हस्।
कस्तो भयो भर्खरै सम्पन्न 9 मिस्टर हिमालयन? देशको अवस्था अलिक फरक थियो।
हजुर।
गेम होला कि नहोला कि भन्दा भन्दै पनि तपाईँहरूले प्रिपेरेसन गर्नुभयो।
हजुर।
त्यसमा तपाईँहरूले फेस गर्नुभएका कुराहरू पनि होला, त्यो पनि सेयर गरौँला।
हजुर।
तर साँच्चीकै चितवन गर्मीमा यस्तो गर्मी एथलिटहरूले कस्तो बनायो, के थियो त्यहाँको माहौल? चितवनबाट सुरु गरौँ।
त्यतिखेर त अब अहिले जुन भर्खरै भएको हिमालयमा खासै टेम्परेचर चाहिँ ठिकै थियो, किनभने त्योभन्दा अगाडि अलिकति वेदरले जस सपोर्ट गर्यो, पानी परिदियो, भोलिपल्ट त्यति गर्मी भएन।
कोच?
त्यो म जहिले गर्मी हुन्छ एकदम पसिना आउने मान्छे हो खास होइन। नेपालमादेखि त दुई तिनवटा टी सर्ट फेर्नुपर्छ दिनको।
दिनमा।
चितवन जाँदा चाहिँ त्यही बाटोमा 9 घन्टा लाग्यो, पानी परेर त्यो हुरीहरू आएर, तर शीतल थियो, रमाइलो थियो।
मैले चाहिँ मिस गरेँ यसपालि, नभए म सोध्थेँ होइन, हे कस्तो छ लास्ट our preparation भनेर सोध्थेँ, लास्ट our excitement पहिला हेरेको थियो। मैले चाहिँ त्यो गर्छु कि बाइट लिन्छु कि एथलिटहरूको स्टेजभन्दा बिहाइन्ड त्यो स्टेजमा चाहिँ मेरो फिटनेस गइरहेको हुन्थ्यो। यसपालि त्यो कुरा चाहिँ मैले मिस गरेको आएछ होइन, तर मेरो फिटनेसले लाइभ गरेको थियो, thank God मैले चाहिँ यहाँबाट हेरेँ, मेरो क्रु टिमले चाहिँ उहाँबाट गर्नुभयो, एकदमै राम्रो पनि थियो। अनिस फर्स्ट टाइम हो यो नेपालको बडी बिल्डिङ इभेन्टमा मुभमेन्ट गरेको कि?
सेकेन्ड।
होइन, सेकेन्ड टाइम। फर्स्ट टाइम चाहिँ 2022मा थियो।
मिस्टर धर्मश्री।
पहिला कोच नै थियो अनिस?
हजुर हजुर।
4 वर्ष हामी सँगै भइसक्यो।
ओके, यो कति भयो यो प्योर यो कोच सुरु गरेको, कोचिङ सुरु गरेको?
यो 2022बाट स्टार्ट भएको हाम्रो।
अप्रिल म नेपालमा आएको थिएँ 3 महिनाको लागि, यतिकै हलिडेको लागि। अनि मेरो साथी जो उहाँको जिममा ट्रेन गर्छ, उसले चाहिँ मलाई सोध्यो कि ए दाइ चाहिँ कम्पिट गर्न लाग्नु भएको छ, हेरिदेऊ भनेर। म पनि आफ्नो गेम खेलेको थियो त्यसको अगाडि 6 महिना अगाडि, राम्रो सिजन भएको थियो।
लन्डनमा?
म्यान्चेस्टरमा। एउटा सो लन्डनमा पनि थियो, I think केन्टमा थियो I think. अनि या सो then कति, it was only 2 हप्ता, 13 डेज आउटमा थियो होइन।
13 डेज आउट।
अनि हामीले चाहिँ त्यो 13 दिनमा चाहिँ केही म्याजिक नै गरेर दाइ थर्ड आउनु भएको थियो, फर्स्ट टाइम हामीसँगै खेल्दै धर्मश्रीमा।
22बाट सुरु भयो कोच।
हजुर।
हायर गरेको कोच हो कि अन्डरस्ट्यान्डिङ कोच हो?
ए यो त मन परेको मान्छे, हार्ट टु हार्ट कोच हो अब
भनेको।
पैसाको लागि होइन।
तर हाम्रो प्रोफेसन नै यो भइसकेपछि तिमी त फेरि प्रोफेसनल कोच पनि हो होइन। कहिलेकाहीँ घोडा घाँस चाहिँ दोस्ती गरेका त फेरि के खाएगा भने अलिकति फरक छ।
सो त्यो मैले यो गर्ने भनेको रमाइलोको लागि हो हुन्छ नि। I'm good at it. धेरै वर्ष लगाएँ जिममा, न्युट्रिसन सबै, डाइटिङ, आफू पनि बडी बिल्डिङमा लागेँ। थ्रु लकडाउन प्रेप के भन्छ, अफ सिजन गर्नु परेको थियो, के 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 के। सो त्यसपछि जब म कोचिङमा छिरेँ 2020 2021तिर, तब चाहिँ त्यो रमाइलो भइरहेको थियो। तर जब it's all about money हुन थाल्छ, तब चाहिँ त्यो रमाइलो हराउने रहेछ हुन्छ नि।
हराउँछ, बिस्तारै हराउँछ, या।
या सो प्रफिट हुन्छ नि। So I have paying clients हुन्छ नि, if they approach me, अनि यतिकै लाइफस्टाइल क्लाइन्ट्सहरू हुन्छ नि, त्यहाँ चाहिँ चार्ज गर्छु। अब उहाँको चाहिँ
पर सेसन कति छ तिम्रो चार्ज?
म वान टु वान गर्दिनँ, अनलाइन कोचिङ हो। एन्ड मन्थली चाहिँ नेपाली 28,000।
मन्थली?
हजुर।
ओके।
अनि
That mean गेमकै नजिक कुरा गर्दैछु, तिम्रो कुरा त अहिले गरि नै हाल्छु। That mean Gyan luckiest guy, international coach होइन, अनिस अमात्य।
Very lucky. हजुर।
यो नाम सुन्दै गर्दा चाहिँ अनिस अमात्य काठमाडौँकै साथी हो भन्ने, उनले पनि काठमाडौँकै भन्छ होइन। तर अघि मैले उसलाई हेर्दै गर्दा बुझ्दै गर्दाखेरि इन्टरनेसनल कोच भन्छु म उसलाई। ओके, एकदमै लकेस्ट एथलिट।
यस।
यो टिम भयो, हामी चितवनको गफ गर्दैछौँ।
हजुर। हजुर।
समग्रमा के थियो यसपालि? हामी नगए पनि ज्ञानले कस्तो देख्यो चितवनको स्टेजलाई यसपालि? नौ मिस्टर हिमालयन साँच्चीकै नेसनल लेभलको स्टेज थियो कि होइन, के के कुरा चाहिँ कमी थियो भन्ने कुरा?
यसो हेर्दाखेरि अर्गनाइजरको स्टेजको वो जुन अर्गनाइजले गरेको होइन, एकदमै राम्रो थियो। यस एकदम जस स्टेजमा जाँदाखेरि राम्रो थियो
मैले के पनि सोध्छु भने कहिलेकाहीँ जस्तै एउटा गुड एथलिटले स्टेजको डेकोरेसन कस्तो थियो त्यसले पनि म्याटर त गर्छ नै, तर स्टेजमा लाइन अफ एथलिट क्या, तपाईँ च्याम्पियन एथलिट हो नि त होइन?
उनीहरूको। हजुर हजुर।
दुईजनामा खेलेर च्याम्पियन ल्याएको हो कि 20 जनामा खेलेर ल्याएको, अथवा नम्बर अफ एथलिट्स, नेपालको कन्टेन्ट्स, नेपालको अहिलेको सिचुएसन कस्तो थियो, यसलाई हेरेर पनि हाम्रो एथलिटहरूले चाहिँ नम्बर अफ एथलिट कति थियो आफ्नोमा?
हजुर। यसपालि चाहिँ खासै धेरै एथलिट थिएन, 9 जना थियो, 9 जना थियो।
9 जना। त्यो पनि राम्रो कुरा हो, एकदमै राम्रो।
मेन कम्पिटिटर चाहिँ हामी 3 जना थियो, 3 जना थियौँ।
अरू चाहिँ
अरू त खासै भर्खर न्यू न्यू नै थियो।
बिगिनरहरू है, इन्डोर्समेन्ट एथलिटहरू
हजुर, बिगिनर। हजुर हजुर।
स्ट्यान्डर्ड चाहिँ राम्रै थियो, राम्रो थियो फर स्मल सो पहिलाभन्दा।
हो।
अब फ्रम त्यो धर्मश्री 2022 टु now देखिरहेछ चेन्जेस हुन्छ नि, कन्डिसनिङ बेटर भइरहेछ, पोजिङ बेटर भइरहेछ। अनि इजी गेम चाहिँ थिएन जे गरे पनि, but
okay, line of athlete 3 जना थियो।
3 जना।
डाइरेक्ट कुरा गरिहालौँ न, को को थियो line of athlete?
Line-up एउटा अजय शाक्य थियो, एउटा हाम्रो बिजेन महर्जन साथी, अनि एउटा म भइहालेँ।
अशोक चौधरी, बिजेन महर्जन, महर्जन ब्रदरबाट बिलङ गर्नुहुन्छ, एकदमै फिनेस्ड एथलिट।
हजुर हजुर।
यसपालि रनर अप
यसपालि सेकेन्ड रनर।
थर्ड
थर्ड। योभन्दा पहिला ओके त्यहाँ नजाउँ। कस्तो थियो, आफूलाई डर लागेको थियो स्टेजमा जाँदै गर्दाखेरि अथवा कन्फिडेन्ट के थियो?
होइन, यसपालि चाहिँ मेरो कन्फिडेन्स चाहिँ थियो होइन, किनभने लास्ट टाइम जुन असोजमा हुनेवाला थियो गेम होइन, त्यो बेला म जित्छु भनेर नै म फुल भित्र मनबाटै नै लागिरहेको थियो त्यो बेला।
असोजमै फुल तयारी थियो।
हजुर हजुर, म फुल तयारी थिएँ होइन। 4 विक्स आउटमै म स्टेजको लागि रेडी भइसकेको थिएँ।
इन्सिडेन्ट हामीसँग जेनजी आन्दोलन भयो, नेपालले धेरै कुराहरू भोग्नु पर्यो, सो गेम पनि पोस्टपोन भयो।
हजुर हजुर। भयो।
एथलिटहरूले ठुलो कुरा एउटा घाटा बेहोर्नु पर्यो।
हजुर
बाहिरबाट एथलिटहरूको भोइस आएको थियो, रेज भएको थियो, सङ्घ संस्थाहरूले एथलिटहरूलाई सम्बोधन गरेन, ती कुराहरू आएको थियो।
हजुर।
भनेको 4 हप्ता अगाडि असोजमा पनि तयारी थियो,
म रेडी भइसकेँ त 4 हप्ता अगाडि नै।
सो फुल कन्फिडेन्ट थियो यसपालि चाहिँ म।
हजुर।
त्यो सँगसँगै कोच, ओके कोचले भन्नु पर्यो त्यहाँ।
त्यो लुक चाहिँ अहिले यो सोमा ल्याएको लुकभन्दा मच बेटर थियो उहाँको, अमेजिङ।
हो।
तपाईँलाई फोटो देखाउँछु पछि। तर त्यसपछि चाहिँ उहाँको इन्जुरी भयो जुन के के भन्नुहोस्,
त्यो 4 विक्स आउटभन्दा अगाडि अलिकति, जस्ट 5 विक्स आउट अगाडि होइन, यस लभ लाइफमा प्रब्लम भयो मेरो होइन, लभ लाइफमा।
केमा? Love life?
हजुर।
ए म्यान, कति भयो एज?
अहिले त 38 हो।
मभन्दा यङ देख्नुहुन्छ।
38?
हजुर।
अनि are you married?
अहिले चाहिँ सिङ्गल हो, married but now single.
Do you have daughter नि होइन?
Yes yes.
छोरी छ नि? कति वर्षको हुनुहुन्छ?
छोरी 18 वर्ष।
पर्सनल लाइफमा भनेको पारिवारिक सम्बन्ध टुट्यो?
पारिवारिक सम्बन्ध 2015मै टुटेको।
2015मा पहिलो पारिवारिक सम्बन्ध।
हजुर।
छोरी त अहिले तपाईँसँगै हुनुहुन्छ नि होइन?
मसँगै छ।
छोरीको एज कति भन्नुभयो?
18 अहिले।
18। फेरि आएर 38मा अहिले आएर फेरि लभ लाइफमा ब्रेकअप भयो, नयाँ ब्रेकअप भयो।
हजुर। नयाँ ब्रेकअप भयो।
अहिले के छ, लाइनमा कोही छन् कि सिङ्गल?
अहिले छैन, अहिले सिङ्गल।
Rock life,
जिममा फोकस हो, कम्पिटिसनमा।
ओके। म त्यो 5 विक्स आउटको त्यो ब्रेकअप टाइम पनि गफ गरौँला, तर एउटा एथलिटलाई धेरै प्यानिक हुन्छ त्यति बेला।
हजुर। त्यो बेला एकदमै हार्ड टाइम रनिङ भइरहेको थियो।
एज अ कोच कसरी टलरेट गर्यो त्यो अनिस?
गुरुबाको, ए अब एजले दाजु, आफ्नो स्टुडेन्ट ब्रेकअप भयो।
हजुर। अब
मेन्टली डिस्ट्र्याक्ट।
दाइ आउनुभएको थियो, मेसेज गर्नुभयो मलाई, "Sorry coach, I can't do it" भनेर हुन्छ नि त्यो कम्पिटिसन। अब अभियसली हजुरको पनि भयो होला, मेरो पनि भएको छ हुन्छ नि। एकदमै एक दुई हप्तामा ठिक हुने कुरा होइन, महिनौ महिनौ, कहिलेकाहीँ वर्षौँ लाग्न सक्छ।
मेन्टल हेल्थ भनेको चाहिँ इजी छैन यार। Seriously.
Specially if you're dieting for months and months हुन्छ नि, खाना कम छ, यतिकै विक फिल भइरहेछ, अनि लास्टमा त्यस्तो भइदियो भने अनएक्सपेक्टेडली होइन। तर मैले चाहिँ दाइलाई त्यही भने कि हेर्नु, यो अलरेडी इफेक्ट तपाईँलाई भइसक्यो होइन, you can't change that, but तपाईँले यो जुन मेहनत गर्नुभएको छ यति वर्षको लागि, यो चाहिँ एटलिस्ट फुलफिल गर्नु आफ्नो आफ्नो लागि होइन, but end of the day choice चाहिँ तपाईँको हो भने। अनि दाइ चाहिँ एक दिन लिनुभयो, next day was back, is ready to go. अनि
सर्ट टाइम डिसिजनमै फेरि फर्क्यो है।
होइन, वान विक चाहिँ म रेस्टमै बसेँ, डाइट पनि बिग्रियो वान विक होइन यसो।
कति थियो, गफ गरौँ न होइन। मलाई हुन त म चितवनको इभेन्ट सकाउन मन लागिरहेछ फर्स्टमा, पर्सनल लाइफ छिर्नुभन्दा पहिला चितवन सकाउँ, त्यसपछि फर्क्यौँला बरु पर्सनल लाइफ या। ओके।
वेल, चितवन अगाडि पनि सो क्यान्सल भयो सो होइन, त्यो नोभेम्बरको अक्टोबरको गेम, अनि नोभेम्बरमा इन्जुरी भएको।
नोभेम्बर।
अब हुन्छ नि, तपाईँलाई पनि थाहा होला, अब जिउ ठुलो हुँदै गएपछि सोल्डर वाइड वाइड हुँदै जान्छ। अब सानो तकियामा सुत्यो भने के हुन्छ, घाँटी त्यसरी होइन। सो उहाँको चाहिँ अनफोर्चुनेटली सोल्डर एकदमै जस्ट काम गर्न छोड्यो कि इन्जुरी जस्तो भयो, पिन्च भयो। अनि त्यसबाट चाहिँ 4 महिना नै राम्ररी ट्रेन गर्न सक्नु भएको थिएन।
भने काइन्ड अफ नसा चेपेको भन्छौँ हामी, त्यो नै होला सोर भनौँ।
या, त्यो जस्ट मसल पनि अलि त्यो भयो कि मेबी स्क्यापुलरको फङ्सन अलि राम्रो भइरहेको थिएन, वरिपरिको मसल जस्ट त्यो उहाँको स्ट्रेन्थ एकैचोटि हुन्छ नि, 40 प्रेस गर्नु सक्ने डाउन टु 10-15 पनि गाह्रो भएको। अनि त्यसपछि
त्यसपछि 2 मन्थ्स आउट थियो सो होइन। अनि सोल्डर अलिअलि के भन्छ, रिकभर भइसकेको थियो होइन। अनि मैले मेसेज गरेँ, "Coach, coach, I will compete" भनेर होइन। अनि स्टार्ट गरेँ। अनि त्यहाँबाट फेरि डाइटहरू मिल्दै गयो, मिल्दै गयो, अनि सोल्डर झनै अब रिकभर हुँदै गयो क्या। अनि त्यसले गर्दा अलिक पुस गर्न सकेँ। अनि फेरि 2 विक्स के भन्छ, गइरहेको थिएँ डाइटमा होइन, फेरि अनि वान विक फेरि बिरामी भएँ होइन।
अस्ति रिसेन्टली?
रिसेन्टली। अनि रुगा खोकी लाएर होइन, एक हप्ता त पुरै रेस्ट नै भयो। अनि फेरि ब्याक भएँ। जे होस्, यो सोको लागि चाहिँ 7 विक्स चाहिँ मैले प्रेप गरेँ खास।
मैले त हामीले भन्दैन दाइ भनेको थियो सिधै, म चाहिँ के
डाउटै
तर हामीले देख्दाखेरि पनि ज्ञान चाहिँ कस्तो भने सदाबहार एथलिट हुन्छ नि, आफूलाई जहिले फिट राखिराख्ने श्रेडेड एथलिट्स होइन, यो कुरा चाहिँ कसरी सम्भव छ ज्ञान?
अलिक गाह्रै
यो चाहिँ म खास यो मेरो डेली एक्टिभिटी पनि अलि धेरै भएर नै होला जस्तो लाग्छ। अनि क्यालोरी म मेन्टेनेन्स क्यालोरीमै बसिरहेको हुन्छु, त्यस्तो हाई क्यालोरी इन्टेक गर्दिनँ।
यो प्रोग्रामिङ गर्दा सेल्फ डाइट प्लान भनौँ न होइन, यो प्लान सेल्फ गर्छ कि बाई कोच?
कम्पिटिसनको बेला चाहिँ बाई कोच नै हो।
By coach?
अनि अरू बेला त म आफै नै हो।
ओके, जब स्टेज चढ्यो, चितवन पुगिसक्यौँ अब हामी होइन, स्टेज चढ्नुभन्दा अगाडि वेइङमा देखेको थियो कम्पिटिटर एथलिटहरूलाई?
हजुर। हजुर।
कस्तो थियो?
देखेको थिएँ।
डर लागेको थियो कोसँग?
त्यस्तो कन्डिसन हेर्दाखेरि त त्यस्तो डराउनु पर्ने त देखिरहेको थिइनँ।
कोच?
किन?
Yeah, they were हुन्छ नि Good athletes Yeah, so great shape, दुवैको साइज छ हुन्छ नि।
बोथ एथलिट। athlete है, good athlete.
अब अलिकति कन्डिसनमा पुग्यो कि पिकमा अलिकति अफ भएको हो कि यसमा दाइ चाहिँ he was on हुन्छ नि, एन्ड when you're on अब तपाईँलाई थाहा छ, त्यो थाहा हुन्छ हुन्छ ब्याक स्टेज। अनि वर होपिङ अब स्टेजमा हुन्छ नि, पोज गर्दै गएपछि पनि फिजिक चेन्ज हुनसक्छ, त्यहाँ ब्याक स्टेज अलिक एक्स्ट्रा आधा घन्टा एक घन्टा लगाइदियो भने पनि फिजिक चेन्ज हुनसक्छ।
बडी बिल्डिङमा त 1.5 आवर 30 मिनट्सबाट बडीमा कन्डिसन चेन्ज हुन सुरु गरिहाल्छ।
सो अब हामीले आफूमै फोकस गऱ्यौँ हुन्छ नि, ज्ञान दालाई रिल्याक्स राख्यो हुन्छ नि, he was चस्मा लगाएर चिल गर्दै हुनुहुन्थ्यो the whole time.
Yeah, it was a smooth process.
Chaudhary from Chitwan. I hear that, eh?
Home game.
Home game.
Home game.
अपन का एरिया है। देशमा सबै कुरा छ क्या फेरि यसपालि। बालेन सरकार मधेसबाट,
हजुर।
ज्ञान चौधरी चितवन मधेसबाट, सबले जितिरहेछ यार यहाँ। के भइरहेछ नेपालमा? फाइनल्ली स्टेज गयो।
हजुर।
सो अप पनि भयो। के थियो रिजल्ट कल आउट हुँदै गर्दाखेरि डर थियो कि थिएन?
त्यस्तो म चाहिँ स्योर आउँछु भनेर चाहिँ मलाई अलिकति कन्फिडेन्ट चाहिँ थियो होइन। तर जब थर्ड कल आउट भयो अनि म ढुक्क भएँ।
थर्ड कल आउट भनेको you mean मर्जन ब्रदर्ससँग आफूलाई डर चाहिँ थियो?
हजुर, हजुर।
Coach?
Good size, good shape, competitive थियो। त्यो
साइज चाहिँ थियो उसको।
फुलनेस पनि ल्याएको थियो। बट then अब जब उहाँ स्टेजमा स्टेप गर्नुभयो अनि त्यो लाइट्स फेल हुन्छ नि, अनि सबै कम्पेरिजनमा चाहिँ तब अलिक देखिन्थ्यो कि ओके, कन्डिसन यहाँ छ। अनि दाइले अब हाम्रो कति अहिलेसम्म दुईवटा ब्रोन्ज पहिला, एउटा सिल्भर आएको छ, अनि यो चाहिँ गोल्ड भयो। सो पहिला पहिला पनि अब हुन्छ नि, टफ कम्पिटिसन हामीले देखाएको छ कस्तो
प्रिभियस एथलिटहरूलाई हेर्दै गर्दाखेरि यसपालि बहुत होप थियो। त्यो मेडल कसले डेडिकेट गर्यो?
100% कोच।
सबैभन्दा बेसी कसलाई त्यो मेडल थियो नि उसले?
त्यो मेडल जब त्यो मेडल मैले स्टेजमा पाएँ नि, एकदमै इमोसनल भइरहेको थिएँ होइन, तर कन्ट्रोल गरिरहेको थिएँ होइन।
डेडिकेट टु
अनि जब बाहिर आएँ, कोचलाई अगाडि देखेँ, कन्ट्रोल गर्नै सकिनँ, आँखाबाट आँसु आयो।
तर त्यो मेडल रिसिभ गर्दै गर्दा सबैभन्दा बेसी कसलाई सम्झाएको थियो?
कोचलाई नै सम्झिरहेको थिएँ।
सिरियसली?
सिरियसली।
अनर्ड। अब
4 इयर्सको हाम्रो एकदम हार्डवर्किङ थियो नि त, होइन? गोल्ड मेडलको लागि कन्टिन्युस गेम खेलेछ, खेलेछ। अरू कुरा केही पनि त्यो दायाँ बायाँ साइडमा राखेर जस्ट एउटा गोलको लागि एकदमै फोकस भएर म गरिरहेको थिएँ कि सिन्स 4 इयर्स।
अनि त्यो टाइममा अब I've seen him change as a person हुन्छ नि, मोर कन्फिडेन्ट, ह्याप्पियर। अनि त्यो जिउ पनि एज अ कोच सबभन्दा रमाइलो लाग्ने चाहिँ त्यही हो, त्यो प्रोसेस, त्यो ग्रोथ देख्ने हुन्छ नि। अझै नेचुरल पनि हुनुहुन्छ। So at that age to bring up आफ्नो फिजिक चाहिँ अलि युनिक नै हो दाइको। अनि अब हामीले ट्रेनिङ चेन्ज गऱ्यो, उहाँले राम्ररी पिकअप गर्नु सक्नुभयो, अनलाइन भए पनि क्रस हुन्छ नि युकेदेखि यता, डायटमा जहिले राम्रो स्टिक गर्नुहुन्छ। So yeah, seen all the ups and downs
डाइटमा no compromise, लाइफमा अप एन्ड डाउन भए पनि डाइटमा चाहिँ कम्प्रोमाइज भएन।
दुई तिनवटा कुराले मलाई रोकिरहेछ कि म कुन चाहिँ कुरा अगाडि गरौँ, कुन चाहिँ कुरा अगाडि गरौँ। तिमीले ठ्याक्क भन, अनिसले नेचुरल छ दाइ भन्यो होइन, त्यो पनि मलाई गफ गर्न मन छ कि। बुझिसक्यो होला सायद होइन, मैले के कुरा गर्दैछु। त्यो स्टेज साँच्चीकै नेचुरल स्टेज थियो यसपालि?
Natural, natural.
Coach, are you sure?
Yeah. I mean, we've used Clen, but apart from that, no anabolics, nothing to grow, nothing to, त्यही मात्र हो।
Are you sure, guys?
Yeah, 100%.
तर पछिल्लो समय चाहिँ के भन्छ भने, I'm a natty athlete भन्छ होइन, भन्नेले चाहिँ सबैले भन्छ। अनि स्टेज गइसकेपछि as myself, I know the things होइन, अनि जजेस त्यहाँ भएको, अनि फेरि तिमी इन्टरनेसनल कोच, कोचलाई नै सोध्छु ल।
हजुर।
Are you natty or?
म त होइन।
होइन नि?
Yeah, no. Claim गर्नु मन लाग्दैन, मन लाग्दैन। आफूले पनि पहिला when you got into the gym हुन्छ नि, अब मैले सर्जी कन्स्टेन्सहरू देखेँ होला हुन्छ नि।
मैले सँगै गेम खेलेको छु।
अनि अब 2013-14मा त्यो जिउ देखेर ओके, जिममा लाग्छु, नेचुरल हो हुन्छ नि, माई प्रोटिनको एथलिट कहाँ त्यो बेला होइन, कहाँ स्टेरोइड लिन्छ होइन, यस्तो सकिन्छ। आफूले गर्दै गएपछि पो थाहा हुन्छ कि कुन लेभलसम्म सकिन्छ भनेर।
तर म सिरियसली फर्स्ट टाइम ज्ञानले भनेको पछिल्लो समय नेपाली बडी बिल्डिङ फिजिक्स र main physiques, whatever, classic physiques, अनि कोचले भन्दैछ न्याटी ज्ञान।
हजुर। हजुर।
नेसनलमा गोल्ड भयो।
हजुर।
होइन? अरू those other line of एथलिटको कुरा नगरौँ।
किनभने हामी हाम्रो कुरा गर्दैछौँ नि त अहिले, सम्भव रहेछ नि त होइन त्यसो भए त?
हजुर, सम्भव रहेछ। यो लास्ट टाइम धर्मश्री खेल्दाखेरि अलिकति म डिमोटिभेट भएको थिएँ होइन। अब त्यतिखेर म टप 6मा कल आउट भएको थिएँ होइन। अनि त्यतिखेर यसो माइन्डमा चाहिँ हुन्थ्यो यो नेचुरली सकिँदैन कि जस्तो एउटा मनमा चाहिँ कुरा खेल्ने रहेछ। तर म होइन, पछि गएर म नेचुरलै गोल्ड मेडल नै ऊ गर्छु भनेर जस नेचुरलै ऊ गरेँ।
ओके, यो स्टफहरू, यो प्रिपरेसनको 3 विक्स अर 4 विक्स, यो स्टफहरू म कोचसँगै सोध्छु, के के चलाएको थियो भनेको नेचुरल सप्लिमेन्ट अथवा फुड सप्लिमेन्टहरू के के थियो त उसको डाइटमा?
अब the usual नेसेसिटिजहरू चाहिँ त्यही भिटामिन D3, omega 3, magnesium, अनि त्यही क्रिएटिनहरू यसो यसो त्यस्तो जस्ट सबैले खान मिल्ने गर्नुपर्ने कुराहरू।
Fat burner?
Fat burner केही छैन, त्यही क्लेन मात्र हो as a fat burner.
Clenbuterol?
Clenbuterol. So त्यति हो। मेन चाहिँ त्यो डायट हो, cardio, NEAT, steps. And also हामीले एउटा अफ सिजन पनि सँगै गऱ्यौँ नि रिसेन्टली। त्यसमा चाहिँ एकदमै राम्ररी त्यो ट्र्याक अफ सिजन गर्न सक्यो भने, जस्ट लाइक प्रेप, अफ सिजनलाई पनि त्यसरी गर्न सक्यो भने एकदमै you can grow quite well without putting on too much fat. And हुन्छ नि, अझ नेचुरली उहाँले गर्न सक्नुभएको पनि किनकि त्यो if he was 15 kilo over stage weight होइन, त्यो ल्याउँदा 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 नै बडी थाक्छ, त्यो फुलनेस हुँदैन हुन्छ नि, जति श्रेडेड भए पनि जति कन्डिसन ल्याए पनि जित्न गाह्रो छ। अब उहाँको चाहिँ हुन्छ नि मेन्टेन गरेर राखेर ग्रो गर्दै गएपछि त्यसैले 7 विक्समा पनि त्यस्तो कन्डिसन ल्याउन सक्यो विदाउट एनी एनाबोलिक्स। प्लस अब क्याटेगोरीमा पनि भर पर्छ। I'm not saying you can हुन्छ नि 70+ 80 प्लसमा नेचुरल खेलेर जित्ने सजिलो काम
पोसिबिलिटी कम हुन्छ। त्यहाँमाथि उहाँको क्याटेगोरी नै फिजिक्स क्याटेगोरी भयो, लुक, सेपरेसन होइन, सेप, वाइड सोल्डर भनेको त्यति बेला वेटले म्याटर गरेन, मसल्सले म्याटर गरेन, ब्युटी अफ बडीले म्याटर गर्दै गर्दाखेरि यी कुराहरू सम्भव भयो।
सेप,
मलाई पनि यो कुरा खुसी लाग्यो। First time Nepali body building national लेभलमा पछिल्लो समय सिरियसली मलाई यो बोल्दै गर्दाखेरि कोही एथलिटले के भन्ला, अर्गनाइजरले के भन्ला भन्नु भन्दाखेरि पनि सिरियसली फर्स्ट टाइम यो कोच, I don't know, भोलि कसैले क्लेम गर्यो भने तिमीले प्रुभ गर्नुपर्छ, कोचले पनि प्रुभ गर्नुपर्छ। ओके,
I do.
Look थाहा भइहाल्छ नि when it's on stage हुन्छ नि, त्यस्तो फ्रिकिनेस छैन नि उहाँको। It's just a very good peak. अब इभन now हेऱ्यो भने it's a good physique. त्यहाँ अब there is no excess, अब त्यो भेन्सहरू पप भएर छैन, एकदमै ड्राई पनि छैन, एकदमै हार्ड पनि छैन।
म सब्सटेन्स यो जुन गुड्सहरूको बारेमा, त्यो थिङ्सहरूको बारेमा सुन्न चाहिँ सुनेको छ?
हजुर। त्यस्तो अलिअलि थाहा छ, त्यस्तो सुने होइन धेरै।
छैन है?
हजुर।
ओके, त्यताको बाटो नजाऊँ न त त्यसो भए होइन। चितवन आफ्नो होम ग्राउन्ड।
हजुर।
कुन ठाउँ हो चितवन घर?
चितवन पर्सा खैरहना।
पर्सा। को को आएको थियो नि गेम हेर्नलाई यसपालि?
गेम हेर्न त खास उताबाट त कोही पनि आउनु भएको थिएन, यतैबाट सबै हाम्रो टिमहरू मात्रै थिए।
थाहा छ ज्ञान चौधरी हाम्रो गाउँको खेलाडी हो भन्ने कुरा थाहा छ गाउँलेहरूलाई?
थाहा छ, थाहा छ।
कतिको फेमस छ गाउँमा?
छ।
हो नि, यसपालि त अब नेसनल च्याम्पियन भइसकेपछि झन् धेरै।
आफूले गाउँमा गाउँ गएपछि आफूले चिनेको हुँदैन, उनीहरूले चिनिरहेको हुन्छ आफूलाई, त्यही।
आफ्टर रिसिभ त्यो गोल्ड छ नि, 9 मिस्टर हिमालयनमा गोल्ड रिसिभ गरिसकेपछि के के कुराहरू चेन्ज आयो?
हजुर, जे होस् एउटा माइन्ड चाहिँ अझै स्ट्रङ नै भयो होइन, आफ्नो मेन्टल हेल्थ।
पर्सनल्लीमा मेन्टल हेल्थ।
हजुर, अनि फिजिकली भइहाल्यो। अरू त सबै अब जस लाइफले जसरी पेन दिँदै जान्छ त्यसरी नै स्ट्रङ हुँदै हुँदै जान्छु भनेर जान्छ जस्तो लागिरह मलाई।
पब्लिकमा कतिको धेरै चेन्ज आएको छ नि?
पब्लिकमा छ अहिले, पहिलाभन्दा अहिले छ।
क्रेज बढ्दैछ।
हजुर।
कतिले आइडियल मान्नुहुन्छ होला?
मान्नुहुन्छ।
पब्लिकमा कस्तो छ आफ्नो? काठमाडौँ कुन ठाउँमा बस्नुहुन्छ?
काठमाडौँमा नयाँ बानेश्वर, तर जिम चाहिँ सिनामङ्गलमा हो।
आफ्नो प्राइभेट जिम छ?
प्राइभेट हो।
मिड सिटी, काठमाडौँको मिड सिटीमा छ। आफूले भिजिट गरेको छ उहाँको जिम? सँगै?
म धेरै ट्रेन गरिसकेँ।
त्यहीँ गर्ने हो?
होइन, आफू अहिले होइन, तर we've done many sessions सँगै टाइममा।
हामीले चाहिँ के के कुराहरू पनि भन्छौँ भने पब्लिकमा आफू आइडल पर्सन भइसकेपछि, गोल्ड मेडल लिएर आइसकेपछि यसलाई पब्लिकमा कसरी बेच्यो भन्ने कुराले मिनिङ राख्छ कि। बेच्ने भनेको चाहिँ डल्लो मेडल बेच्ने भन्ने होइन, आफ्नो आइडियोलोजी।
हजुर हजुर।
पब्लिक एउटा रेस्पोन्सिबल पर्सन भइसके पछाडि तपाईँलाई नो मिस्टर हिमालयनको ब्रान्ड एम्बेसडर बनाएर पठायो नि त।
हजुर।
यो गोल्ड मेडल चाहिँ तपाईँलाई पब्लिकमा चिनिनको लागि सहज हुने एउटा तकमा भयो।
हजुर।
यो लिएर गइसकेपछि पब्लिकमा फिटनेस अवेर प्रोग्रामहरू गर्नु पर्यो।
हजुर।
फिटनेस रिलेटेड कुराहरू गर्नु पर्यो र भोलि इन्टरनेसनलमा गइहाल्दा जाने हुँदै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ हाम्रो नम्बर 1 कलिङ एथलिट हो भन्ने कुरा हो भन्ने बुझ्छु क्या मैले चाहिँ। पहिला पहिला चाहिँ मलाई के लाग्थ्यो भने गोल्ड मेडल भनेर लिएर आएको मान्छेले चाहिँ, अथवा हाम्रो समाजमा के थियो भने अनि गोल्ड मेडल लिएर आउने, यसपालि पनि लिएर आउने राख्ने हो, काहीँ कसैलाई नभन्ने, अर्कोचोटि पनि फेरि लिएर खेल्न जाने, लिएर राख्ने, यो समाज थियो क्या। हामी यो ठाउँबाट आएको हौँ नि त।
हजुर।
तर अहिले चाहिँ हामीले के भन्छौँ भने गोल्ड मेडल लिएर आइसके पछाडि तपाईँले त्यसलाई पब्लिकमा एकदमै एक्सपोजर दिनु पर्यो। तपाईँले पब्लिक, तपाईँसँग दुई चारजना पब्लिकहरू मोटिभेट हुन्छ, तपाईँले जिम्मेवार व्यक्ति हो नि त तपाईँ।
हजुर हजुर।
होइन, समाजमा एउटा जिम्मेवार व्यक्ति, एउटा सोसाइटीको दुई चारजनाको हो भने त एउटा आइकनिक एथलिट होला नि त, आइकनिक पर्सन होला नि त। यी कुरालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराले नै मैले अघि तपाईँलाई सोधेको, कस्तो भयो पब्लिकको रेस्पोन्स कस्तो आयो भनेर चाहिँ खास त्यो कुराले सोधेको हो क्या।
अब जिमको मेम्बरहरूको रेस्पोन्स त एकदमै अब प्राउड नै फिल गर्नुहुन्छ होइन। एज अ उनीहरूलाई मैले एज अ कोच ट्रेन गर्दाखेरि होइन, एकदमै राम्रो छ रेस्पोन्स।
हाम्रो कोच पनि च्याम्पियन हो, नेसनल च्याम्पियन हो भन्ने भएको छ अब।
हजुर, उहाँहरूले गर्व गर्नुहुन्छ आफूलाई एउटा एज अ बेस्ट कोचबाट ट्रेनिङ गर्न पाउँदाखेरि होइन।
आफूलाई एन्टरप्रेनर, व्यवसायी भनेर भन्दा मजा लाग्छ कि खेलाडी भनेर भन्दा मजा लाग्छ?
As a athlete.
खेलाडी नै भन्न मन लाग्छ अझै पनि। कस्तो छ जिमको इन्भाइरोमेन्ट, कति हुनुहुन्छ मेम्बरहरू?
अब अहिले चाहिँ जिम चाहिँ अब सटडाउन गर्नुपर्ने भइरहेछ, किनभने अब त्यहाँ कन्ट्र्याक्ट पनि सकिँदैछ। अनि अब घरबेटीको आफ्नै इस्यु छ, रिन्यू नगर्न खोजेपछि अब सटडाउन गरेर अर्कै ठाउँमा मुभ हुनुपर्ने भइरहेछ।
अर्को ठाउँमा सार्दै हुनुहुन्छ?
हजुर।
भनेको अहिले जिमलाई त्यति प्रमोसन गर्न चाहनु भएन, यसरी बुझौँ होइन, किनभने सार्नुपर्छ।
2-3 महिना अलिक पज ब्रेक लिगौँ, त्यसपछि फेरि ब्याक।
योभन्दा अरू बिसाइड जिमभन्दा अरू के हो आफ्नो प्रोफेसन? अरू केही अरू पनि के?
प्रोफेसन अरू केही पनि छैन, मेरो यही प्रोफेसनै यही हो।
जिम?
हजुर।
जिम व्यवसायी?
हजुर।
अरू केही त गर्नुहुन्न नि?
अरू केही।
जिन्दगी चलाउनलाई कतिको सहज छ त नि नेपाली खेलाडी?
नेपाली खेलाडीलाई जे होस् एज अ एथलिट मात्रै भएर त एकदमै गाह्रो नै छ होइन। अब बिजनेस पनि हुनपर्छ म, किनभने अब बिजनेस यता बिजनेस पनि रनिङ गर्न पर्यो, एज अ ओनर बिजनेस पनि हेर्न पर्यो, एज अ एथलिट भएर अब आफ्नो गोलतिर पनि लाग्न पर्यो होइन, अनि एज अ ट्रेनर क्लाइन्टहरू पनि हेर्न पर्यो। त्यसले गर्दाखेरि गाह्रो त गाह्रो छ, तैपनि मैले हार चाहिँ मानिनँ यसमा, आफ्नो गोल चाहिँ पुरा गरेँ, त्यही खुसी छु।
स्टेजमा जान्छु भनेर आइसके पछाडि हार मान्यो भनेदेखि त स्टेज जानु मात्रै हुन्छ, त्योभन्दा अरू विकल्प हुँदैन। यस्तो इन्टरनेसनल कोच हायर गरेको छ अनिस। नेपाल बसेको कति भयो पछिल्लो समय?
उता 12 वर्ष बसेँ।
लन्डन।
2013देखि 2025को एन्डसम्म। अनि अब आएको चाहिँ त्यही 5 महिना भयो।
5 महिना भयो। जिम गर्दै गर्दा नेपाल र त्यहाँ त कम्पेयर त गर्न मिलेन होइन, त्यसको स्ट्यान्डर्ड फरक होला, तर इन हाउस जिमभित्र गइसकेपछि कस्तो हुन्छ यहाँको र त्यहाँको रेस्पोन्स कस्तो लाग्छ आफूलाई?
रेस्पोन्स एज इन कस्तो?
I mean workout गर्ने भनौँ न इन्भाइरोमेन्ट, यो कुराहरू चाहिँ कस्तो लाग्छ नि?
अब हेर्नु, मैले युकेमा पनि त्यहाँ, एज you know, यता पनि छ, सबै ठाउँमा फिटनेस इन्डस्ट्रीमा हाम्रो जिममा डिफ्रेन्ट फ्याक्सनहरू हुन्छ नि। कोही कोही अब यङ टिनेजरहरू भर्खर उठाउन आएको हुन्छ, कोही कोही रमाइलोको लागि हुन्छ, कोही कोही क्रसफिट गरेर हुन्छ, कोही कोही फिटनेसको लागि हुन्छ। मैले चाहिँ 2000 अब पोस्ट लकडाउनदेखि मैले एकदमै बडी बिल्डिङ फोकस जिमहरूमा मात्र गएको छु। अनि the last gym I was at, त्यहाँ चाहिँ 2000 त्यही 21 वर्षदेखि till I left, Frontline Fit भन्ने छ म्यान्चेस्टरमा, त्यही मात्र टाइम स्पेन्ड गरेँ, किनकि त्यहाँको इक्विपमेन्ट भनेको यस्तो राम्रो थियो, बुझाउनै गाह्रो छ, फरारी चलाए जस्तो, म्याक्लारेन चलाए जस्तो। अनि त्यहाँको इन्भाइरोमेन्ट पनि सबजना अब मैले चिन्ने, देखेको आएको हुन्छ नि, वर्षौँ देखेको मान्छेहरू कतिजना प्रो भइसके त्यही जिमबाट। त्यहाँ हाम्रो जिममा प्रो ट्रेनर पनि हुनुहुन्छ, IFBB pro himself. Time टाइममा मान्छे पनि आइरहेछ। भर्खर अस्ति त्यही माइक
माइक
ऊ पनि आएको थियो रहेछ, मैले इन्स्टाग्राममा देखिरहेको थिएँ, साथीहरूसँग फोटो खिचिरहेको थियो। सो त्यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदमै युके बडी बिल्डिङ चाहिँ I think Dorian गेट्सबाट, उसको मेन्टालिटीबाट ग्रो हुँदै हुँदै त्यही फिलोसफी बिस्तारै बिस्तारै अरूहरूले अडाप्ट गर्दै गर्दै अब यो Jordan Peters, if you know, trained by JP, उसको मेन्टालिटी। अनि युकेमा चाहिँ मान्छेहरू एकदमै they're happy learning from people, होइन? अनि सो मेरो लास्ट 4 वर्ष त्यहाँको एक्सपिरियन्समा चाहिँ मैले प्रोफेसनलहरूको वरिपरि मात्रै ट्रेन गरेँ हो, ओर एकदमै सिरियस पिपलहरूको। सो त्यहाँको कम्पेरिजनमा यहाँ आउँदा चाहिँ it feels like being back in a commercial gym, जहाँ सबै किसिमका मान्छे हुन्छन्, होइन? अनि आफू चाहिँ अलिकति वियर्ड किसिमको लाग्छ, किनकि हुन्छ नि पसिना पसिना हुडी लाएर, हेडफोन्स लाएर, कहिलेकाहीँ गर्दै हुन्छ नि, हेभी वेट्स उठाएर छ, लुक्स अलि हुन्छ नि त्यस्तो। अब हार्ड हाम्रो छैन नि, जस्ट अब बडी बिल्डर मात्र जाने जिम भनेर। सो त्यो फरक हो, but it's good to see यहाँ टन्नै मान्छे गइरहेछ आजकल। कम्युनिटी सिम्स गुड हुन्छ नि, रमाइलो छ। अब मैले त्यस्तो रुट्सहरू त बनाउन सकेको छैन अझै the last 4-5 month, 4 months, but it's good to see.
तिमी लन्डन हुँदाखेरि प्रोफेसन नै जिममा थियो नि, होइन? के थियो आफ्नो प्रोफेसन, के थियो तिमी?
मैले 12 वर्षमा त सात आठवटा फरक काम गरेँ होला, तर 2021देखि चाहिँ त्यही अनलाइन कोचिङ नै हो main।
Online coaching. आज लन्डनमा बसेर, बस्न छोडेर नेपाल आयो, होइन? अहिले पनि जिममै स्टिल क्लास रन भइरहेछ, के छ अनलाइन क्लासेसहरू के छ?
त्यही I coach like 12-13 क्लाइन्टहरू छन्।
अहिले?
हजुर, अनलाइन। अनि नेपालमा चाहिँ एउटा दाइलाई चाहिँ पर्सनल ट्रेन गर्दैछु म चाहिँ। He was very persuasive अनि इन्ट्रेस्टेड थियो मान्छे, होइन? सो मैले लिएँ अनि त्यो चाहिँ रमाइलो भइरहेछ।
मैले यो कुरा चाहिँ किन सोधिरहेको छु भने पछिल्लो समय नेपाली फिटनेस इन्डस्ट्री सबैभन्दा अगाडि रेज भइरहेछ, एकदमै बुम छ क्या। अनि पब्लिक अवेर भएको हो या यो एउटा हुन्छ नि हावा चलिरहेको बेला त्यतैतिर पात बग्छ नि, जस्तै नेपाली जुनसुकै जिममा एउटा एउटा कम्युनिटीमा गयो भने तिन चारवटा जिम हुन्छ, हरेक जिममा मान्छे हुन्छ, हरेक जिममा चार पाँचवटा पिटी चलिरहेको हुन्छ क्या। सो मैले तिमीलाई चाहिँ किन सोधेको भने लन्डनमा बस्यो, त्यहाँ पनि त पिटी गर्थ्यो, त्यो यहाँको र त्यहाँको पब्लिक अथवा युजरहरू, स्टुडेन्टहरूमा कस्तो फरक रहेछ, यहाँको पब्लिक कतिको अवेर छ, कतिको बुझेर गइरहेछ, के देखिरहेछ त्यो कुरा चाहिँ?
We're still behind त्यो एस्पेक्टमा चाहिँ, that training अलिकति still, what's the word? If you throw enough shit at the wall, something will stick भन्छ नि, some of it will stick भनेको गरिरहेछ। एन्ड एज you know, जस्तो सुकै ट्रेनिङ गरे पनि प्रोग्रेस आउने नै हो, होइन? बट त्यहाँको स्ट्यान्डर्डमा चाहिँ अहिले कम्पेयर गर्न एकदम गाह्रो छ, किनकि त्यहाँको डायट कल्चर हुन्छ नि, the way coaches and trainers set clients up, एकदमै एक्युरेट छ, एकदमै भेरिएबल सबै कन्ट्रोल गरेर हुन्छ, कम्युनिकेसन एकदम राम्रो हुन्छ बिट्विन ट्रेनर अनि त्यो।
एक्ज्याक्टली, म तिमीसँग त्यो कुरा गर्दै गर्दाखेरि त्यहाँको डाइट, त्यहाँको इक्विपमेन्ट्सहरू, तिमीले अघि भन्यौ नि त, त्यहाँको इक्विपमेन्ट्सको स्ट्यान्डर्ड, डाइटको क्वालिटी। अनि यहाँ चाहिँ कस्तो छ भने नेपालमा चाहिँ अब चाहिँ I don't know, अब I don't know होइन, म चाहिँ एकदमै आशावादी मान्छे हो, अब चाहिँ केही कुराहरू चेन्ज भएर आउँछ भन्ने कुरा हो। तर यहाँ पब्लिक हेल्थसँग रेस्पोन्सिबल भएर कुनै पनि गभर्मेन्टले कामै गरेको थिएन कि योभन्दा अगाडि। जहाँ तिमी बस्छौ लन्डनको त त्यो पब्लिक हेल्थको त कुरै नगरौँ, त्यो टफ छ होइन। यहाँ त्यहाँ अब तिमीले ट्रेनिङ गराउँदै गर्दा कसै घर गएर उसलाई इन्जर भयो भने पनि उसले तिमीलाई क्लेम गर्न पायो, am I right?
वेभर्स हुन्छ, फर्म्स हुन्छ।
अनि के केसले भयो भन्ने कुरा हो नि त। तर यहाँ चाहिँ नेपालमा चाहिँ कस्तो छ भने ट्रेनरले कोचिङ गरायो, उसले युज गराएको सब्सटेन्स अथवा उसले लेखेर दिएको सप्लिमेन्टबाटै पनि उसको युजरलाई तलमाथि भयो भने पनि त्यो क्लेम गर्ने ठाउँ थिएन कि नेपालमा चाहिँ भनेको बुझ्यो होला नि त धेरै कुराहरू। अनि न्युट्रिसनकै कुरा गर्दाखेरि पनि त्यहाँको र यहाँको त अब फार। अब यहाँ चाहिँ नेपालमा एउटा कुरा छ क्या, तिमीले फिल गर्यौ या गरेनौ, धुलो माटै खालको ल्याएर अलिअलि फोहोर फोहोर भयो भने चाहिँ अर्ग्यानिक हुन्छ नेपालमा, थाहा छ यो कुरा? याद गरेछौ? म यसो मार्केटमा जान्छु अनि जुन कुरा चाहिँ अलिक फोहोर फोहोर थुप्रो थुप्रोमा छ, अलिकति धोइ पखाली गरेको छैन भने त्यो चाहिँ अर्ग्यानिक हुन्छ यहाँ। अनि मजाले प्याकेजिङ भएर आएको चाहिँ यो चाहिँ हाइब्रिड हुन्छ क्या। यस्तो छ नि त हाम्रोमा त भनेको। यहाँ तिमीले यो कुरा चाहिँ मैले किन जोडिहालेको भने न्युट्रिसनको कुरामा जोड्नलाई म ठिक्क त्यहाँ थिएँ होइन, त्यहाँको ट्रेनिङ मेथडको कुरा गर्दै थिएँ, त्यसपछि न्युट्रिसनको कुरा गर्नलाई म कुरा गर्दैछु। ट्रेनिङ मेथड यहाँको र त्यहाँको के छ, लगभग सेम हो कि फरक छ?
एकदम फरक छ, एकदम फरक छ।
यो कुरा चाहिँ चेन्ज गरी पाए हुन्थ्यो भन्ने के के लाग्छ तिमीलाई?
सो लाइक उता चाहिँ जुन लेभल 3 पर्सनल ट्रेनिङ हुन्छ होइन, जुन यता चाहिँ रिस्पेक्टेड हो when there's a level 3 trainer, उता चाहिँ लेभल 3 नगरिकन तिमी ट्रेनर बन्नै सक्दैनौ। So that's just entry level हुन्छ नि, एक्जाम, एन्ट्री एक्जाम जस्तो। 8 हप्ता कोर्स गर्यो, आयो। मैले 18 वर्ष हुँदा गरेको। अनि त्यो कोर्समा all you really get is some basic A level biology अनि क्लायन्टलाई फ्लोरमा कसरी ट्रेन गर्ने, सम एक्सर्साइज थियो, अनि पिरियडाइजेसन भनेर सिकाउँछन्। अब त्यतिले पुग्दैन हुन्छ नि for to really be a good trainer or coach or हुन्छ नि whatever. एकदमै it's a vast science हुन्छ नि, तपाईँले जति इनडेप्थ गए पनि अझै अझै कुराहरू सिकिराख्न सक्नुहुन्छ। So what was the question? कसरी कुन वेमा फरक? Is that यहाँ त्यहाँको प्रिभिलेज छैन अब हुन्छ नि, अब being able to earn a good salary after अब उता चाहिँ तपाईँ people go and do degrees and then go and work in the gym still, किनकि उनीहरूको प्यासन छ त्यहाँ हुन्छ नि अब। So then you get coaches who are हुन्छ नि अब किनेसियोलोजीमा मास्टर्सहरू गरेको, यसो यसो बायोमेकानिक्सहरू एकदमै बुझेको हुन्छ नि। सो त्यो when you apply त्यस्तो knowledge into training, results stop becoming a guessing game हुन्छ नि। यहाँ चाहिँ मैले के देखाएको छु भने ए आउँछ हुन्छ नि results, but no one actually त्यो कोही plan चाहिँ छैन हुन्छ नि।
This just make उनीहरूको क्लाइन्टलाई चाहिँ गिनी पिग मात्रै बनाउँछ कि ट्राई मात्रै गर्छ अथवा गर्न खोज्छ होइन exactly.
Yeah, I think it's their fault, उनीहरूको ट्रेनिङ पनि त्यस्तै छ। सो आफूलाई जति आयो त्यति नै ट्रेन गराउन सक्ने हो नि।
तिमीले भन्दै गर्दा ठ्याक्क के हो भने ह्युमन बडी चाहिँ एकदमै 100% नै साइन्स हो नि त होइन?
मसिनै हो।
100% साइन्स हो क्या। तर यहाँ चाहिँ नेपाली, म पनि त्यही क्षेत्रबाट बिलङ गर्छु क्या, म गिनीपिग हो नि त कसैको, किनभने मलाई अहिले आएर लाग्छ नि त एक्ज्याक्टली बडी एनाटमी नबुझिकन बडीको फङ्सन नबुझिकन बडीको सिमेट्रिक नबुझिकन यहाँ चाहिँ के छ भने गरेपछि बन्छ भन्ने मात्रै छ क्या।
हुन्छ, बन्छ, नबन्ने पनि होइन।
होइन, बन्छ, अफकोर्स त्यो त बन्छ नि, स्वार्जनेगरको पालामा त बनेको हो नि त, उनीहरूले पनि त साइन्स त थिएन नि त। तर आज चाहिँ कस्तो आयो भने टेक्नोलोजीहरू पनि एडभान्स आइसक्यो। जुन जुन टेक्नोलोजी नेपालमा पनि इन्डोर्स चाहिँ भएको छ, फेरि भएको छैन भन्न मिलेन क्या। अघि नै यो इन्डस्ट्री जति ग्रो भएको छ त्यति नै इक्विपमेन्ट्स त्यो इन्डोर्स भइसक्यो।
तर हाम्रो पब्लिकले चाहिँ फास्ट रिजल्ट खोज्ने, अनि पब्लिकले फास्ट रिजल्ट खोज्दै गर्दाखेरि फेरि कोचहरू छ नि, ओभर एम्बिसियस, एकदमै चाँडो पैसा चाहिने, यी कुराहरू नै त यहाँ भएको त प्रब्लम। त्यो चाहिँ तिम्रो ठाउँमा एकदमै मिनिङफुल चाहिँ त्यहाँ हुन्छ क्या। जस्तै लन्डनमा लेभल थर्ड गर्नु पर्यो, सर्टिफाइड मस्ट बी हुनै पर्यो।
Yeah. And then you become a beginner PT at a gym.
PT. यहाँ चाहिँ दुई चार ठाउँ कोच भइसकेपछि अनि बल्ल उसले अहिले पछिल्लो समय दुई चारवटा एकाडेमीहरू आइरहेछ। त्यो खुसीको कुरा हो नेपाली फिटनेस इन्डस्ट्रीमा। अनि मात्र उनीहरूलाई सर्टिफाइड हुनुपर्छ भन्ने कुरा फिल भइरहेको छ कि।
अर्को म एउटा भन्छु, माइट बी लिटल त्यो, तर उताको चाहिँ कोचहरू सबै जो जो ठुला छन्, ठुलो हुन्छ नि, नाम कमाएको बिग एथलिट्स भएको ट्रेनरहरू, उनीहरूको आफू आफू बिच एकदमै राम्रो कम्युनिकेसन छ, रिस्पेक्ट छ।
कोच एन्ड कोचमा।
सबैजना बिच, ठुलो सानो जो भए पनि। अनि उनीहरू चाहिँ एकअर्काबाट सिक्नु डराउँदैनन् हुन्छ नि, किनकि उसलाई मभन्दा बढी आयो भने म तल होइन नि, त्यस्तो खाले छैन कि। Like you learn from everyone. आफूभन्दा कमको मान्छेबाट पनि सिक्नु मिल्छ, आफूभन्दा धेरैको पनि सिक्नु मिल्छ, केही केही नयाँ सिकिन्छ नि। अनि त्यो उनीहरूले चाहिँ कम्युनिटी जस्तो एकअर्कासँग सिक्दा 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 अप्लाई गर्दा, किन सबैले त एउटा सिक्नु सक्दैन, एउटा यो डिग्री गरेर हुन्छ, एउटाले यस्तो एक्सपिरियन्स हुन्छ, अर्कोको यस्तो एक्सपिरियन्स हुन्छ। सो त्यहाँ चाहिँ त्यो कोलाबोरेसन चाहिँ एकदम राम्रो छ between the coaches, and even if they're competitors एकअर्कासित त्यहाँ राम्रो एउटा त्यो रिलेसन छ, अन्डरस्ट्यान्डिङ छ, अनि हुन्छ नि मेथड्स छ, हुन्छ नि साइन्टिफिक मेथड्स छ of how to train, how to grow, how to diet, how to हुन्छ नि prep and how to peak हुन्छ नि।
You mean almost सबै जिममा जाँदाखेरि एउटै लेभलको ट्रेन?
होइन, I'm talking more so body building वर्ल्डमा एन्ड अनलाइन कोचिङ अनि त्यस्तो खाले। सो बडी बिल्डर्सहरूको लागि अब फिटनेस भनेको अब त्यो नर्मल जिम चाहिँ फरकै इन्डस्ट्री भयो।
होइन, जेनरल फिटनेस र जेनरल फिटनेस, कर्पोरेट फिटनेस र प्रोफेसनल फिटनेस एकदमै फरक कुरा भयो क्या। नेपाली समाजले पनि यो कुरा बुझ्नलाई एकदमै हामी बुझाउने कोसिस गरिरहेछौँ। प्रोफेसनल फिटनेस ज्ञान चौधरी सबै कुरालाई बिर्सेर उसले डम्बेल, बारबेल, वाट एभर त्यो मेडललाई खोज्छ। कर्पोरेट फिटनेसले सबैभन्दा पहिला who am I भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ भन्ने कुरा हो क्या मैले। अनि जेनरल फिटनेस होइन, पब्लिकमा कस्तो खालको फिटनेस, यी कुराहरू चाहिँ बुझाउन आवश्यक छ त्यहाँ, त्यो अनुसार चल्छ भनौँ न लन्डनमा, होइन?
एन्ड प्लस because competition छ टन्नै होइन, सो इच इन्डिभिजुअल पिटीले उसले जिममा स्यालेरी पाउँदैन होइन, एकैचोटि क्लाइन्ट पनि पाउँदैन, उसले जिमलाई रेन्ट तिर्नुपर्छ एभ्री मन्थ, अनि प्लस कति हप्ताको 15 आवर्स फ्री गर्नुपर्छ, अनि त्यहाँ गएर त्यो जिममा मात्र आफूलाई एडभर्टाइज गरेर कसैलाई PT गर्न पाइन्छ। That's a personal trainer हुन्छ नि।
यहाँ चाहिँ ठुलो इन्भेस्ट पनि गर्नुपर्ने रहेछ है।
एकदमै एकदमै गाह्रो काम हो, गाह्रो काम हो त्यो। अनि त्यसले गर्दा ओन्ली the best survive हुन्छ नि, किनकि if you get results कि if you can make your clients have fun and still have some progress, केही सिकाइरहेको छ, they progress and the competition stays high. So then नयाँ नयाँ आउँदाखेरि पनि यिनीहरूबाट सिक्छन् अनि they get better. And if you can't grow, if you can't learn, then you're out of the industry basically. अनि या अलमोस्ट एभ्री कमर्सियल जिममा एकदमै हुन्छ नि, देयर म PT नै बन्छु भनेर बच्चा हुन्छ नि, त्यो टिनेजदेखि नै गर्दै गर्दै आएको मान्छेहरू टन्नै हुन्छन्। सो त्यो चाहिँ फरक हो।
जसले चाहिँ आफ्नो करियर नै फिटनेसमा खोज्छ, जसले आफूलाई कोचै बन्छु भनेर आउनेहरू चाहिँ बेसिकबाटै स्टडी गर्ने।
Another thing is that a coach and a personal trainer are two very different things. I think यहाँ चाहिँ अलि इन्टरचेन्जेबली युज हुन्छ, हाम्रो युकेमा चाहिँ एकदमै सेपरेट नै हो। A personal trainer is someone जसले जिमको फ्लोरमा काम गर्छ, वान टु वान ट्रेनिङ दिन्छ एन्ड अल्सो लुक्स आफ्टर क्लाइन्टको त्यो सबै, बट मेन चाहिँ आफ्नो आवर दिएर त्यो हुन्छ नि वान टु वान ट्रेनिङ दिने हो। अब कोचको काम चाहिँ it's like every week क्लाइन्टबाट check in आउँछ, क्लाइन्टबाट मेजरमेन्ट्स आउँछ, क्लाइन्ट्सबाट फोटोज आउँछ, क्लाइन्टको त्यो हप्ता स्ट्रेस कस्तो भयो, डायटमा के कहाँ माथि कहाँ तल भयो हुन्छ नि, ट्रेनिङमा केही प्रोग्रेस छ कि छैन, कहीँ प्लाटो छ कि छैन कुनै मुभमेन्टमा, स्लिप कस्तो भयो, डाइजेसन कस्तो छ हुन्छ नि, टोइलेट राम्ररी गयो कि गएन हप्ताभरि सबै।
You mean personal trainer र कोच चाहिँ टोटल्ली डिफ्रेन्ट?
टोटली डिफ्रेन्ट उता।
नेपालमा चाहिँ यो दुईटा एउटै हो फेरि।
Yeah.
होइन? पे बेसले चाहिँ कसले राम्रो चार्ज गर्छ?
And plus, coaching is also, it's knowing जिमको कुरा, but to be a good coach, you need to understand people. हुन्छ नि। को मान्छेलाई केले मोटिभेट गर्छ, को मान्छेलाई कति सपोर्ट चाहिन्छ, को मान्छेलाई अब फर इक्जाम्पल मी, मलाई चाहिँ मेरो पनि कोच छ, हुन्छ नि, अकाउन्टेबिलिटीको लागि। त्यो you know प्रेपमा हेडेक हुन्छ, कहाँ आफू गर्ने सबै। सो कोचले चाहिँ अब मलाई चाहिँ धेरै माथि बसेको मन पर्दैन कोही पनि, लाइक गऱ्यो कि गरेन, कसो छ त्यो चेक, मलाई त्यो चाहिँदैन। मलाई चाहिँ के गर भन, होइन, अनि किन गर भन, अनि म गर्छु, अनि मलाई नछुनु, होइन, अनि मैले बिगारेँ भने म भन्छु मैले बिगारेँ, तर म ठिक पार्छु, त्यस्तो खाले छु म। कोही कोहीलाई चाहिँ चाहिन्छ कोच कि हुन्छ नि, जहिले पनि कुरा गरिराख्ने। मेरो पनि क्लाइन्ट छ कि कोच मेरो आज चाहिँ यस्तो भयो, म के गरौँ हुन्छ नि, आज म एक मिल चाहिँ एभ्री सिङ्गल डे कुरा गर्न मन लाग्ने कोही हुन्छ। म चाहिँ मेरो कोचसँग हप्ताको एकचोटि बोले पनि पुग्छ, कहिलेकाहीँ त्यो पनि हुँदैन। So coaching is more understanding the individual and bringing अब to be able to bring results online बाट नभेटिकन, फेस टु फेस नदेखिकन, ट्रेनिङ राम्रो नदेखिकन, त्यो एस्पेक्ट हो। सो धेरै हुन्छ नि, के भन्छ, not specialist, more सबै कुरा बुझेको हुनुपर्छ, मान्छेको साइकोलोजी, कामबाट स्ट्रेस कसरी एफेक्ट गर्छ, हुन्छ नि, डायटमा त्यो सबै कुरा रहेछ। सो सबै हेर्ने हो, वर्कको स्ट्रेस कस्तो छ, हुन्छ नि, लाइफमा के भइरहेछ, रिलेसनसिपमा कस्तो भइरहेछ, सबै हुन्छ नि।
थोरै न्युट्रिसनको पनि कुरा गरौँ। जस्तै त्यहाँ बसेर आएको र अब त्यहाँको कुरा नगरौँ। न्युट्रिसन हामी आज जुन ग्राउन्डमा छौँ, यही ग्राउन्डको कुरा गर्नुपर्छ। हामी बेसी नेचुरल बेस भन्छौँ नेपाललाई, होइन, नेपाली फुडहरू। अनि यहाँ ज्ञानको चाहिँ जुन डाइट प्लानहरू गर्दै गर्दाखेरि, न्युट्रिसन प्लान गर्दै गर्दाखेरि कतिको गाह्रो भयो कि आफूलाई कस्तो लाग्यो? आफूले सोचे जस्तै जुनलाई पर्टिकुलर टार्गेट गर्यो अथवा जुन कुरालाई लेख्यो त्यसले त्यही रिजल्ट दियो कि दिएन, आफूलाई कस्तो लागिरहेको थियो?
दियो। Food is food at the end of the day. खासमा यहाँको खाना त्यहाँभन्दा मिठो छ।
हो।
हाम्रो प्रब्लम चाहिँ के हो भने नेपालीले भात एकदमै खान सक्छ कि, होइन, अनि अब बाहिर त्यहाँ 250देखि 450मा थकाली पाइन्छ, अनलिमिटेड खाना, जसो घरमा पनि खाना खान बोलाइरहेछ, होइन, मिठो मिठो, होइन। त्यो प्रब्लम हो क्या खासमा, not the food itself, is that मान्छेले खाना कति चाहिन्छ भनेर बुझेको छैन खास। And on top of that कल्चरमै छ खाना खाने, सबैले खाना खान बोलाए खाना खान जाउँ हुन्छ नि, एक बेर खाम खाना खाम हुन्छ नि।
वेदरले च्यालेन्ज गर्छ यहाँ धेरै।
त्यही उता चाहिँ मोस्ट if you it बाहिरको खाना त्यहाँ धेरै खान फर्स्ट अफ अल गाह्रो छ मोस्ट पिपलको लागि, जुन रेस्टुरेन्टहरू रेगुलरली जान महँगो हुन्छ, उनीहरूको घरमा पकाउने पनि खास टाइम त्यति हुँदैन, तर जसले पकाउँछन् मात्रा कति खाने हो हुन्छ नि, नट यति भात हुन्छ नि, यति भात हुन्छ, प्रोटिन राम्रो हुन्छ, त्यही हो मेन डिफरेन्स चाहिँ। प्लस त्यहाँ हाम्रो न्युट्रिसनमै बसौँ, बट I think बच्चा बेलादेखिको ट्रेनिङ र न्युट्रिसनले पनि फ्युचरमा एफेक्ट गर्ने हो कि फिजिक्सहरूलाई। अनि त्यहाँ चाहिँ most people have a some kind of स्पोर्ट्सको base बच्चा बेलादेखि स्कुलमा खेल्ने, केटाकेटी दुवै। अनि त्यो बेस भएपछि चाहिँ पछि जिममा आउँदाखेरि उनीहरूको रिजल्ट राम्रो हुन्छ, किनकि उनीहरू आफ्नो बडी बुझे हुन्छ।
Fast transformation.
Not fast, just आफ्नो बडीको अन्डरस्ट्यान्डिङ।
उनीहरूले आफूलाई बुझेको हुन्छ नि त, मलाई के कुराले सुट गर्छ भन्ने कुरा पनि त बुझ्छ नि त। अनि हामीले अर्को पनि कुरा छ है, हामी फिटनेस भन्छौँ थोरै है, अघि जति कुरा गऱ्यो प्रोफेसनल फिटनेस, अब फेरि हामीसँग जेनेरल फिटनेसको कुरा गर्दै गर्दाखेरि चाहिँ एज अ कोच हो नि त, फेरि आफूले अघि भन्यो सबैलाई हेर्छु मैले, प्रोफेसनल एथलिटलाई पनि हेऱ्यो, जेनेरल फिटनेसको कुरा गर्दाखेरि चाहिँ आफूले कसरी गर्ने फेरि?
मान्छे हेरी हेरी, मान्छे हेरी हेरी, मान्छेको गोल हेर्नु पर्यो। अब इफ कसैलाई जस्ट हेल्थी फिल गर्नु छ, उसलाई चाहिँ अब एक्सट्रिम डायटमा राखेर चिकन र राइस मात्र खाऊ भन्नु मिलेन हुन्छ नि। सो उसको खाना के छ त्यही हेरेर मात्रा मात्र चेन्ज गर्ने, लाइफस्टाइलमा बिस्तारै बिस्तारै चेन्जेस ल्याउने। अब कोही एकदमै मोटिभेटेड छ, मलाई यति टाइममा यो ट्रान्सफर्मेसन चाहिन्छ भने उसलाई चाहिँ दिने, उसलाई चाहिँ सिधा काममा लगाउने।
रिजल्ट ओरिएन्टेडलाई चाहिँ
So depends.
Depend on client, depend उसको गोल। एभ्री सिङ्गल पर्सनको डिफ्रेन्ट मेन्टालिटी हुन्छ, डिफ्रेन्ट बडी स्ट्रक्चर हुन्छ, डिफ्रेन्ट कुरा हुन्छ, होइन?
Age is a big factor पनि।
अनि
ज्ञान, कति धेरै कुरा गर्यो हामीले।
हजुर।
अनिसलाई पनि त्यो अहिले एउटा कुराले क्युरियोसिटी भइरहेछ। मलाई पनि त्यो कुरा अघिदेखि लामो समय लामो गफ चाहिँ अनिससँग गरेँ।
हजुर।
तर मलाई फर्किन मन लागेको चाहिँ ज्ञानसँग क्या। अनिसलाई त्यो याद छ नि एउटा कुरा, जुन इन्सिडेन्ट भयो ज्ञानको पर्सनल लाइफमा, त्यसपछि गोल्ड मेडल पनि भइरहेछ। छोडी जाने मायालु तिमीलाई सम्झना छ है मेरो भन्ने कुरातिर फर्क्यौँ भन्दै गर्दाखेरि तिमीले बुझ्छौ नेपाली गीत कतिको सुन्छौ?
ठिकैको।
कहिलेकाहीँ।
कहिलेकाहीँ।
मैले चाहिँ त्यसो अहिले पनि फेरि मेरो भिडियोमा चाहिँ नेपाली गीतमा मात्रै, त्यही पनि त्यस्तै खालको गीत सुन्छु म चाहिँ, त्यस्तो कुरामा छैन। तर म ज्ञानलाई त्यहाँ फर्काउन चाहन्छु। सेयर गर्ने हो थोरै प्राइभेट लाइफ?
हजुर।
यो जर्नी।
हजुर।
आज 38 वर्ष कति भयो? 39 वर्षमा हिँड्दैछ।
38 अहिले।
चितवनबाट सुरु भयो।
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा बुवा मम्मी हुनुहुन्छ अहिले।
कतिजना दाजुभाइ?
दाजुभाइ पाँचजना।
विवाह गरेको कति वर्ष? पहिलो विवाह?
विवाह गरेको 2010 I think.
वहीँ चितवनमै गर्नु?
चितवनमा।
माघी बिहा?
माघी भन्दा नि यस्तै।
Love marriage नै थियो।
लभ म्यारेज, लभ म्यारेज पनि त्यस्तो फुल्ली होइन, अब माघी विवाह पनि त्यस्तो होइन, यसो मन परेर यसो
अनि
त्यत्तिकै हिँड्यो।
कतिजना बच्चा बच्ची त्यहाँबाट पहिलो भाउजूबाट?
एकजना अहिले छोरी छ, अहिले +2 को फाइनल इक्जामको लागि अब रेडी हुँदैछ।
छोरी ठुलो हुनु भइसकेछ।
हजुर।
फर्केर आज त्यो कुरा गर्न मन त लाग्दैन होला कि लाग्छ? म कुरा गर्नु के छ?
लाग्दैन। हुन्छ, केही फरक पर्दैन।
होइन, कतिपय कुराहरू फेरि होइन मलाई गर्दिनँ भन्न पनि पाइयो होइन अनिस, तर अब आइडल भइसके पछाडि त्यसको सबै कुराहरू बुझ्नुपर्छ कि जस्तो लाग्छ है मलाई चाहिँ कहिलेकाहीँ।
हजुर।
कस्तो कस्तो कुराबाट गुज्रेर आउँदैछ एउटा खेलाडी, एउटा सफल व्यक्ति बन्नलाई, एउटा स्टार एथलिट बन्नलाई के के कुरा चाहिँ फेस गर्नु पर्दो रहेछ?
हजुर। धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्छ लाइफमा।
कति भयो पहिलो भाउजूसँग breakup?
More than 10 years.
धेरै अगाडिको रहेछ।
हजुर।
सम्झिन मन लाग्छ केही त्यस्ता कुराहरू?
लाग्दैन, अहिले त बिर्सिसकेँ जस्तो लाग्छ।
सबै कुरा बिर्सेर अगाडि बढिसक्यो।
हजुर।
रिसेन्टलीको ब्रेकअप?
हजुर।
कति समय रिलेसनमा बसेपछि ब्रेकअप भयो?
Around 4 years.
4 years.
हजुर।
कहाँको हुनुहुन्थ्यो नि उहाँ?
चितवनकै हो।
चितवनकै? आफ्नै?
होइन, अर्कै कास्ट थियो।
अर्कै कास्ट हुनुहुन्थ्यो। सँगै बसेपछि कि लिभिङ टुगेदर थियो कि?
लिभिङ टुगेदर होइन, ऊ त अब एउटा स्टडी गरिरहेको थियो।
भनेको त धेरै जुनियरसँग लभ गरेछ यार।
जुनियर लभ हो कि एट्र्याक्सन हो अब थाहै भएन। पछि
दाइ पनि हेर्दाखेरि त कहाँ 25 पनि भन्न सुहाउँदैन कहिले।
ह्यान्डसम छ है। जिम सिमको जाने त्यो एउटा बहिनीको थियो क्या, मैले एउटा जिम सिम जान्थ्यो भन्ने के कुरामा चाहिँ नि, किन झगडा भयो कि के भएर चाहिँ यस्तो भयो त नि पछि आएर?
झगडा भएन, अब ऊ एउटा उसको हेल्थ इस्यु थियो। अब उसले खास फाइनेन्सियल सपोर्ट मबाट इन्कम्प्लिट, के भन्छ,
पुरा सहयोग गर्न सक्नु भएन।
फ्युचरमा नहोला भन्ने उसको सोचमा थियो होला, हेल्थ कन्डिसनले गर्दाखेरि हो।
भनेको उहाँ कुनै हेल्थ प्रब्लममा हुनुहुन्थ्यो?
हजुर, हार्ट इस्यु थियो, हार्ट हेल्थ इस्यु।
भनेको उहाँले तपाईँलाई बुझ्नुभयो बेसी कि तपाईँले उहाँलाई बुझ्नु भएन बेसी, के हो?
मलाई बुझेन जस्तो लाग्छ मलाई त।
सबै गर्न रेडी थियो ज्ञान चौधरी।
हजुर।
अहिले एक्लै छ कि ज्ञान चौधरी के छ?
अहिले सिङ्गल नै हो।
सिङ्गल छ।
हजुर।
फर्किनु भयो भने के छ आशा? फर्किने आशा छैन?
अहिले त खासै मान्छेहरूलाई ट्रस्ट गर्ने एकदमै गाह्रो लाग्छ।
उहाँसँग त्यसपछि बोलचाल भएको छ?
छ।
हुन्छ।
थियो, लास्ट टाइम एकचोटि भयो त्यो जुन competition after competition.
Gold medal लिएर आइसकेपछि?
हजुर।
मैले पुरा गरेँ मेरो सपना भन्ने?
होइन, कल आएको थियो, मैले त गरेको थिइनँ।
कङ्ग्रेचुलेसन भने?
कङ्ग्रेचुलेसन्स भनेर कल गरिरहेको थियो।
त्यो खुसी सेलिब्रेट गर्नु उहाँलाई पनि त रहर रहेछ नि त अझै पनि।
अब खै थियो कि थिएन अब।
नभए त कल आउँदैन नि साथी, होइन? यति धेरै प्यानिक भइसके पछाडि हुन त यस्तो हो, रिलेसन सबैको आफ्नो आफ्नो हो, प्राइभेट लाइफ हो, होइन? त्यो ठाउँमा गुज्रिरहेको ज्ञानलाई आज मेरो फिटनेसमा गएको थिएँ भन्ने कुरा उहाँलाई पनि थाहा भइ नै हाल्छ, हेर्नुहुन्छ।
हजुर।
उहाँलाई के छ म्यासेज?
म्यासेज अब के भन्ने, अब ऊ आफ्नो फ्युचरको लागि राम्रो सोचेर गयो अरूसँग, होइन?
गइसक्नु नै भयो।
गइसक्नु भयो, राम्रो होस्, त्यही हो मेरो विशेष।
अरू कोही मान्छे अरू केही भइसके पछाडि त खास कुरा गर्नुहुन्थेन तपाईँले, होइन?
हुन्थेन।
तर पनि हामीले उहाँलाई डिस्टर्ब गऱ्यौँ, उहाँको नाम पनि हामी डिस्क्लोज गर्दैनौँ, होइन? सो आज जिन्दगी कसरी चल्दैछ त?
जिन्दगी यस्तै चलिरहेछ भनौँ। अब एउटा एउटा पेनले चाहिँ मलाई अझै स्ट्रङ बनाउँदै गइरहेछ।
मोर स्ट्रङ भइरहेछ।
More strong every time.
के छ फ्युचर प्लान अब?
फ्युचर
नेक्स्ट कम्पिटिसन कहिले छ?
नेक्स्ट कम्पिटिसन अब 8.5 विक्स आउट छ, तर almost ready.
8.5 weeks out, almost ready.
Almost ready.
यो भयो कम्पिटिसन लाइफ।
हजुर।
प्राइभेट लाइफ कसरी बनाउनु?
प्राइभेट लाइफ त अब खै, अब कोही पछि अब फ्युचरमा कोही बुझ्ने मान्छे भयो भने।
ज्ञान चौधरी खाली हुनुहुन्छ भन्नु पर्यो। यस्तो ह्यान्डसम मान्छे, यस्तो फिट मान्छे।
त्यही त, हार्ड वर्क।
25 इयर्सको भयो है ज्ञान चौधरी।
मान्छेहरूले त त्यही भन्छ।
त्यही भन्छन्।
हजुर।
जिन्दगीलाई कसरी बुझेको छ ज्ञानले? ज्ञानको नेचर कस्तो हो?
मेरो चाहिँ नेचर अलि एकदमै साइलेन्ट, होइन? हत्तपत्त मान्छेहरूलाई म के भन्छ,
विश्वास गर्दिनँ।
अहिले चाहिँ विश्वास गर्दिनँ। पहिला चाहिँ एकदमै चाँडै एकदमै मान्छेलाई ट्रस्ट गर्थेँ, होइन? धेरै मान्छेसँग म धोका खाइसकेँ नि त। अहिले चाहिँ खासै
धेरै भने कतिवटा ब्रेकअप भयो?
साथीभाइको सर्कल चाहिँ एकदमै लिमिट हुन्छ मेरो, त्यस्तो धेरै हुँदैन। धेरैभन्दा अब वाइफ एउटा भइहाल्यो, त्यसपछि नि भयो दुई तिनवटा।
सबैले छोडेर गए। यो मुटुलाई कति कति चाहिँ तोड्छ नि त, किन किन यस्तो भयो? ज्ञानले नै अरूलाई नबुझेको कि ज्ञानलाई नबुझे हो कि के हो त?
मलाई नै बुझेन जस्तो लाग्छ।
किन, के कमजोरी छ होला त? गेममा त कति धेरै सुधारियो, ब्रोन्ज भयो, फेरि ब्रोन्ज भयो, त्यसपछि सिल्भर भयो, अनि गोल्ड भयो।
हजुर।
पर्सनल लाइफलाई चाहिँ किन टाइम नदिएर हो र कि?
टाइम त फेरि म एकदमै टाइम दिने खालको मान्छे होइन। कसैले एकचोटि यसो गरौँ भन्ने नाइ भन्न नसक्ने मान्छे हो।
फेरि काइन्ड हार्ट नै रहेछ।
हजुर।
बुझ्न मन लाग्यो क्या।
आजकलको जमानै त्यस्तो छ त, के भन्ने।
हो?
गाह्रो छ नि त।
तिमीलाई पनि त्यस्तै भइरहेछ क्या?
ए, म चाहिँ, मेरो चाहिँ ठिक छ अहिले।
हो?
पहिला धेरै भएको छ।
गोइङ गुड अहिले?
अलिक गुड।
तिमीहरू कोच र एथलिट दुईजना सेम सेम भएर रहेछ। सिकाउनु अलिक कोचलाई के भनिरहेछ, कसरी चित्त बुझाइरहेछ नि?
के को कुरा?
कोचको पर्सनल लाइफ, मेन्टल हेल्थको उहाँको कुरा।
मेरो ए, उहाँको कुरा।
कसरी करेज गरिरहेछ?
ज्ञान दाइ is just very hard working हुन्छ नि, उहाँलाई धेरै त्यस्तो सपोर्ट चाहिने होइन। एक कति 10 मिनटको कलमै अलिकति कुरा गरेर मोटिभेट भइसकेको हुन्छ नि। त्यस्तो आउँछन् जान्छन्, आफूले अब गर्न सक्ने जति गर्ने हो। Sometimes it's just two people aren't compatible, unfortunately. अनि सुरुमा
बुझ्ने मान्छे भइरहेको छ, नबुझ्ने मान्छे यसै छोडेर गइहाल्छ।
जिन्दगी चल्न त चल्दैछ।
हजुर।
भिरै भिरमा छ।
हजुर।
के अरे, पिरै पिरमा छ। चल्नुपर्छ साथी, जिन्दगी लामो छ। 50-50मा छ जिन्दगी अहिले। 40, 40 कटेपछि रमाउने भन्दै थियो ज्ञान चौधरी, एक्लै भएको छ 40 कटेपछि। अब रमाउने कोसिस गर्नुपर्छ एक्लै पनि, होइन?
Of course, of course.
Mental हेल्थको कुरा गर्दै गर्दाखेरि अनिस, हामीले फिजिकल हेल्थ, फिटनेसका धेरै कुरा गर्छौँ, होइन? पछिल्लो समय यो समाज पनि त्यतै गइरहेर भएर होला, मेन्टल हेल्थको कुरा गर्ने यी कुराहरू अलिक कम हुन्छ नि त। हामीले कसैले पनि फेरि खुलेर यो कुरालाई सेयर गर्दैन क्या, रिलिफ हुन्छ भन्ने कुराहरू बुझ्छौँ। अब हामीले जसरी फिटनेस गर्छौँ, वर्कआउट गर्छौँ, बडीलाई जस्तो रिलिफ हुन्छ, मनमा लागेको कुराहरू पनि आफूले आफ्नासँग हुन त पछिल्लो समय एक दुईवटा कुरा पनि म भन्छु फेरि, आफ्नो दुःखका कुराहरू अथवा आफ्नो प्राइभेसी, आफ्ना सेक्रेसीहरू चाहिँ अरूलाई सेयर गरियो भनेदेखि लुजर हुन्छ अरे क्या।
हो।
कति चाहिँ, तर फेरि कतिले चाहिँ फेरि के भन्छ भने तिम्रो मनमा लागेको कुराहरू सेयर गर्यौ भनेदेखि तिमीलाई रिलिफ पनि मिल्छ। दुइटै कुरा बाजु छ नि त यहाँनिर।
मलाई चाहिँ खै त्यस्तो चाहिँ लाग्दैन। मलाई त मेरो हरेक कुरा मान्छेलाई, जिममा आउने हरेक मेम्बरहरूलाई थाहा हुन्छ।
ज्ञानगुरुको यो भयो, ज्ञानगुरु ब्रेकअप भयो, ज्ञानगुरु एक्लै छ अहिले।
मलाई थाहा नभएको कुराहरू उनीहरूलाई थाहा भइरहेको हुन्छ।
ठिक छ, यो पनि लाइफ हो नि त, लेसन हो, धेरै कुराहरू सिकिन्छ। अब गेमको पनि तयारी, 8 हप्ता बाँकी।
हजुर। हजुर।
एउटा कुरा, केटी मान्छे त सबका छ, गोल्ड मेडल त सबका हुँदैन नि। सो आफ्नो ड्रिम पनि धेरैका हुँदैन, त्यसमा पनि प्राउड हुने कुरा।
यो त चित्त बुझाउने मात्रै कुरा हो साथी।
अब हुन्छ नि, तपाईँले 20 वर्षमा आफ्नो पार्टनर भेट्यो अनि पछि ब्रेकअप भएको राम्रो कि 45मा भेट्यो अनि happy for rest of your life हुन्छ नि।
त्यो पनि गुड आइडिया रहेछ,
होइन?
गुड मोटिभेटर यार त्यो।
It's true, it's true. मान्छे हाम्रो सक्सेस पनि त्यस्तै हो नि, आफूलाई आफ्नो फेलियर यति हुन्छ नि इम्पोर्टेन्ट लाग्छ, कसैलाई देखाउन मन लाग्दैन। तर जति फेलियर भए पनि once you hit that success, मान्छेले सब अरू बिर्सिन्छ।
या त्यो त सबै कुरामा लागु हुन्छ फेरि, यो अहिले भनेको जुन कुराहरू छ नि सबै कुरामा त्यही लागु हुन्छ कि, इभन not only यो ह्युमन बिङमा मात्रै होइन, सबै कुरामा यही कुराहरू लागु हुन्छ।
त्यस्तै हो।
हार्ड टाइममा त कसैले पनि सपोर्ट गर्दैन नि, होइन?
एक्लै लड्ने।
एकदमै फ्यु मान्छे मात्रै हुन्छ साथमा, तर सक्सेस भएको बेला त हरेक मान्छेहरू साथमा हुन्छ नि, होइन?
आज सबैको आशीर्वाद छ, सबैले हाई हेलो गरिरहेछन्। तर अब यसलाई चाहिँ ब्यालेन्समा लानुपर्छ।
हजुर।
अझ दुई तिनवटा गोल खाउँ त्यसपछि।
छ होइन, कन्टिन्यू गोलको लागि।
Continuous.
Wish you all the best, both of you.
Thank you.
Coach, तिमी चाहिँ कहिले आउने स्टेजमा, नेपाली स्टेजमा, नेपालीले यस्तो ह्यान्डसम मान्छेलाई कहिले भेट्ने स्टेजमा?
म त्यही मिस्टर हिमालयमा पनि खेल्न आएको थिएँ त्यो नोभेम्बरवाला।
अस्ति? ए
लास्ट पोस्टपोन भएको।
सो त्यहाँबाट त्यहाँ प्रेप गरिरहेको थिएँ।
बडी बिल्डिङ कि फिजिक्स नै?
Body
body building. आफूले कतिमा कम्पिट गर्छ गर्दा?
अब 85 प्लस नै गर्नुपर्छ।
85 प्लस।
स्टेजमा 87 थिएँ लास्ट टाइम, अब त त्यसभन्दा ठुलो हुनुपर्ने हो, अहिले त घटिरहेको छ।
मैले त्यसरी हेरेको छैन।
It's true.
सधैँ बाहिर जेनरल पब्लिकहरूको अरूको कन्सेप्ट के हुन्छ भने यो त बडी बिल्डिङको खेलाडी हो, यसको सिक्स प्याक हुन्छ, सधैँ सिक्स प्याक हुन्छ भने आफू यहाँ भुँडी यत्रो भइरहेको हुन्छ, ठुलो टी सर्ट लगाएर चल्नुपर्छ। म त सबै उसबाटै एथलिटकै आँखाबाट हेर्छु, don't worry. मलाई बोथ अफ you एकदमै फिट देखिरहेछ, Athlete हो होइन, कन्डिसनमा छ।
Thank you.
हजुर।
सायद सिजन अफ सिजन सधैँ हुन्छ, तर मेरो चाहना अथवा पब्लिकले जसले हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो फ्यान फलोवर भनौँ अथवा मेरो फिटनेस जतिले हेर्नुहुन्छ, उहाँहरूले अनिसलाई चिन्यो, को रहेछ त यो एथलिट, कहिले आउने रहेछ स्टेजमा भन्ने पनि त हुन्छ नि त। सो
अब नेक्स्ट इयर हुन्छ होला। I still need to grow. अनि मलाई उता पनि अझै खेल्नु मन छ विदेशमा, म्यान्चेस्टर, बट या युकेभरि जहाँ भ्याउँछ।
लन्डनमै, म्यान्चेस्टर, युके।
अब मेरो त्यही हामी अर्को दिन कुरा गरौँ त्यसको बारेमा, तर त्यो 4 इयर्स पोस्ट मेरो कम्पिटिसन म फेरि स्टेजमा स्टेप गर्न सकेको छैन। अनि
मैले अनिससँग एज अ कोच अघि नै पनि भने, इन्टरनेसनल कोच हो, गुड एथलिट हो, आफूलाई इस्टाब्लिस गरिसकेको कोचसँग धेरै कुराहरू गर्नु छ अबाउट फिटनेस होइन। कुनै दिन फेरि हामी बस्छौँ। आज ज्ञानसँग ज्ञानको मेडलको सेयर अप गर्दै यो time both of you coach एकदमै thank you time दियो।
Thank you.
ज्ञानले जाँदा जाँदै कसलाई सम्झिन चाहन्छ, के छ?
जाँदा जाँदै अब मेरो अहिलेसम्मको जर्नीमा होइन, सबभन्दा मलाई धेरै सपोर्ट गर्ने मेरो ठुल्दाई अनि मेरो कोच, मेरो फ्यामिली मेम्बर्स, साथीभाइ, अमदाई, सबैलाई thank you, thank you so much. अझ अपकमिङ फ्युचरमा होइन यसरी नै सपोर्ट पाइराखौँ भन्ने ठुलो आश गरेको छु।
अनिसले
क्वेसन के थियो?
तिम्रो त त्यति धेरै फ्यान फलोवर छ छैन नेपालमा, I don't know, होइन?
छैन।
त्यही पनि तिमीले सम्झिनु पर्दै गर्दाखेरि केही छ लास्टमा, केही यो चाहिँ भन्नुपर्छ अझै पनि मेरो फिटनेसको थ्रुबाट नेपाली फिटनेस कम्युनिटीलाई होस्, नेपाली एथलिटहरूलाई होस् भन्दाखेरि?
नेक्स्ट टाइम नै त्यसको बारेमा धेरै कुरा गरौँला।
Okay, both of you, thank you.
Thank you.
यो टाइमको लागि।
रमाइलो भयो।
रमाइलो भयो। ज्ञान, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। Thank you for us giving opportunity.
Okay, Anish, thank you, thank you for your time.